यसपालि पनि सोह्र श्राद्धमा मघा पर्यो। हुन त प्राय सधैँभरि पर्छ, कहिले द्वादशीमा पर्छ, कहिले त्रयोदशीमा पर्छ। यसपालि भने मघा श्राद्ध द्वादशीको दिन परेको छ। द्वादशी श्राद्ध मघा श्राद्ध भनेर पात्रोमा लेखिएको छ। यो द्वादशी श्राद्धको दिन मघा पर्यो या त्रयोदशी श्राद्धको दिन मघा पर्यो। अब बुवाको तिथि सोह्र श्राद्धभित्र गुरुजी गर्नु कि नगर्नु? मघामा श्राद्ध गर्यो भने छोरो मर्छ अरे भन्छन्, मघामा पिण्ड नदिइकन श्राद्ध गर्नुपर्छ अरे नि। के हो आखिर कुरो चाहिँ? वास्तविक तत्त्व के हो त? हामीले मघा परेको दिन आफ्नो बाबुको श्राद्ध पिण्ड दिएर गर्न हुन्छ या हुँदैन? सोह्र श्राद्धको विषय धेरै चर्चाको विषय रहेको छ। यो आफ्नो पितृको कर्म गर्दै जाँदाखेरि, आफ्नो पिताको लागि पिण्ड दिँदै जाँदाखेरि, आफ्ना हजुरबुवाहरूलाई सम्झना गरिरहँदा अब यो मघा परिदिन्छ फ्याट्ट बिचमा आएर अनि श्राद्ध नगर्नु, मैले द्वादशी या त्रयोदशीको दिन मघा परिदियो भने श्राद्ध गर्न हुँदैन, यसमा पिण्ड दियो भने जेठो छोरो मर्छ अरे भनेको छ। अब यो श्राद्ध गर्ने कि नगर्ने त? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। यदि तपाईँ हजुर कसैको पनि मघा श्राद्ध परेको छ, द्वादशी या त्रयोदशी श्राद्ध परेको छ, त्यो दिन मघा नक्षत्र परेको छ, श्राद्ध रोक्नु भएको छ तपाईँले भने यो भिडियोलाई पुरा हेर्नुहोला। साथै तपाईँलाई तपाईँका आफ्ना आफन्तमा पनि यस्तो कुनै दुविधा परेको छ, मघाको दिन श्राद्ध गर्न हुन्छ हुँदैन भन्ने दुविधा परेको छ भने यो भिडियो उहाँहरूलाई पनि सेयर गरिदिनु होला, ताकि यो भिडियोले हामी सबैलाई केही न केही जानकारी अवश्य मिल्नेछ। सत्यमार्ग युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु, म कृष्ण कोइरालाको तर्फबाट। आउनुहोस् आज कुरा गरौँ मघा श्राद्धको विषयमा संक्षिप्त चर्चा गर्नेछौँ थोरै। श्राद्धको विषय हाम्रो शास्त्रले के भनेको छ भने तीर्थे संवत्सरे श्राद्धे पितृयज्ञ महालये पिण्डदानं प्रकुर्वीत युगादि भरणी मघे। पारस्कर गृहसूत्रमा भनिएको छ। तीर्थमा श्राद्ध गर्दा, एकोदिष्ट श्राद्ध गर्दा, अनि त्यसपछि बाबुका तिथिमा गरिने महालय श्राद्धमा, पितृयज्ञमा, युगादिमा, भरणी नक्षत्रमा र मघा नक्षत्रमा पनि पिण्ड दिएर नै श्राद्ध गर्नुपर्छ। पहिलो कुरो बुझ्नु होला है। तर युगादि तिथिमा, भरणी नक्षत्रमा एवं मघा नक्षत्रमा तीर्थ श्राद्ध गर्दा, एकोदिष्ट बाबुका तिथिमा महालय श्राद्ध गर्दा पिण्ड दिएर नै गर्नुपर्छ। अर्को कुरो, बाबुको तिथि छाड्नु हुँदैन र पिण्ड नदिकन श्राद्ध गर्न पनि हुँदैन। जस्तै आश्विन कृष्ण त्रयोदशी कलियुगादि तिथि हो। त्रयोदशीमा कहिले मघा पर्छ, कहिले द्वादशीमा पर्छ। अब त्रयोदशीमा बाबुको तिथि परेको छ, महालय श्राद्ध गर्नुपर्ने, मघा पर्यो, यसमा तपाईँले पिण्ड दिएर नै गर्नुपर्छ। युगादि श्राद्ध छुट्टै हो दर्शक महानुभावहरू। युगादि श्राद्ध, मघा श्राद्ध, महालय श्राद्ध, एकोदिष्ट श्राद्ध, यी श्राद्धहरू छुट्टै हुन्, एउटै होइन। मघा श्राद्ध छुट्टै हो, त्यसमा पनि पुत्र हुनेले पिण्ड दिनु हुँदैन मघा श्राद्धमा, तर छोरा नहुनेले मघामा पिण्ड दिएर गर्दा हुन्छ। कहिले द्वादशीमा मघा पर्छ, कहिले त्रयोदशीमा पर्छ, मैले अघि भनिहालेँ। अब चतुर्दशीमा मघा पर्दा शास्त्रादिहितका चतुर्दशी श्राद्ध मघा परे पनि पिण्ड दिएर नै गर्नुपर्छ। मघा श्राद्धबारे धेरैलाई भ्रम छ, धेरैको मनमा दुविधा छ। महालय श्राद्ध छुट्टै हो, मैले अघि भने। अब यसमा अलिकति हेरौँ है के भनेको छ त भने अत्र त्रयोदश्याम मघायुतायाम केवलायाम वा श्राद्धम नित्यम, केवल मघायामपि श्राद्धम कार्यम। अत्र श्राद्धविधौ बहुग्रन्थेषु बहवः पक्षा अपुत्रेण पुत्रिणा वा गृहिणा सपत्नीक पितृपार्वण मातामह पार्वणाभ्याम पितृव्य भ्रातृ मातुल पितृस्वसा मातृस्वसा भगिनी ससुराद एकोदिष्ट गणैश्च सहितम पिण्डकं साङ्कल्पविधिना श्राद्धं कार्यम। अथवा पित्रादि पार्वणद्वयं महालयवत् पितृव्यात् एकोदिष्टगणांश्च एकोदिश्य साङ्कल्पविधिना श्राद्धं कार्यम। यद्वा दर्शवत् षड्दैवतं श्राद्धमपिण्डकं कार्यम। धर्मसिन्धु सुधा 69, धर्मसिन्धु हेमाद्री 194-95। अब यसमा गृहस्थले सपत्नीक पितृमह प्रपितामह भनेको छ। यहाँ के भने पितृपितामह प्रपितामह सपत्नीक मातामह प्रमातामह वृद्ध प्रमातामहका दुई पार्वण र काका दाजु भाइ मामा फुपू सानीमा दिदी बहिनी आदि एकोदिष्टगण पितृ समेतका लागि पिण्डरहित पार्वण श्राद्ध सिधा गरेर गर्नुपर्दछ। पिता आदि सपत्नीकका लागि दुई पार्वण र महालयमा जस्तै एकोदिष्ट गणमा पर्ने काका आदिलाई समेत सिधा गरेर श्राद्ध गर्नुपर्दछ। अथवा दर्श श्राद्ध जस्तै षड्दैवत पिण्डरहित श्राद्ध गर्नुपर्दछ। अब छोरा भएका व्यक्तिले कामना नराखी पुरा श्राद्ध विधि अनुसार श्राद्ध नगरेर पिता आदिका लागि दुई पार्वण काका आदिलाई समेत तृप्त गराउने गरी श्राद्धको सट्टा केवल ब्राह्मणलाई पितृस्वरूप सम्झेर पूजा गरेर दक्षिणा गरेर भोजन गराएर यो श्राद्ध गर्नुपर्दछ। अब मघा श्राद्धमा पिण्ड दिनु हुँदैन भन्ने कुरा मघा नक्षत्रलाई मानेर गरिने जुन श्राद्ध हो त्यो श्राद्धमा चाहिँ छोरा हुनेले पिण्ड दिनु हुँदैन, जेठो छोरा हुनेले है। महालय श्राद्धका लागि होइन। दर्शक महानुभावहरू, हामी यसैमा झुक्किरहेका छौँ। महालय श्राद्धको बिचमा मघा पर्यो भने हामीले छोरो छ पिण्ड दिँदैनौँ, छोरो मर्छ अरे भन्छौँ। अब यस श्राद्धमा छोरा हुनेले पिण्ड दिनु हुँदैन भन्ने छ, तर शास्त्रको यथार्थ तत्त्व नबुझिकन मघामा पिण्डदान गर्दा छोरो मर्छ भनेर बाबुको तिथि नै छोडेर बस्छौँ हामी। बाबुको तिथिमा श्राद्ध नै गरेका हुँदैनौँ, अरू तिथिमा महालय श्राद्ध गर्छौँ हामी। त्यसो गर्दा उल्टै प्रायश्चित्त लाग्छ, उल्टै दोष लाग्छ है यसमा। किनकि शास्त्रले भनेको कुरालाई हामीले ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ शास्त्रले के भनेको छ। शास्त्रविहित कर्म गरियो भने आफूलाई उल्टै दोष लाग्छ। मृता हने पितुर्यो वै श्राद्धं दस्यति मानवः तस्य संवत्सरं यावत् सन्तृप्ता पितरो ध्रुवम्। तिथिच्छेदो न कर्तव्या विनाशौचं यदृच्छया पिण्ड श्राद्धं च कर्तव्यं विक्षिप्तं नैव कारयेत् अशक्तः पक्षमध्ये तु करात्येक दिने यदा निषिद्धेपि दिने कुर्यात् पिण्डदानं यथाविधि। कात्यायन निर्णय सिन्धु चूडामणि 287, धर्मसिन्धु सुधा 158, धर्मसिन्धु हेमाद्री 180 मा सिधै भनेको छ, पितृपक्षमा सधैँ श्राद्ध गर्न नसक्नेले एक दिन सकिन्छ 16 श्राद्धभरि प्रत्येक दिन 16वटा श्राद्ध गर्ने, सकिँदैन एक दिन बाबुका मृत तिथिमा श्राद्ध गर्नु। आशौच परेमा त्योभन्दा बाहेक बाबुको तिथि कुनै हालतमा छाड्नु हुँदैन। जनना शौच मृता शौच पर्यो भने श्राद्ध रोकियो। त्योभन्दा बाहेक पूर्णिमा र चतुर्दशी तिथि हुनेले र पितृपक्षमा मृत्यु हुनेले भने बाबुका तिथिमा श्राद्ध नगरेर अष्टमी, द्वादशी, औँसी, व्यतिपात योग, भरणी नक्षत्र यी पाँच मध्ये सुरुमा जुन चिज आउँछ त्यसमा श्राद्ध गर्नुपर्छ। अमापाते भरण्यां च द्वादश्यं पक्ष मध्यके तथा तिथिं च नक्षत्रं वारं च न विचारयेत्। निर्णय सिन्धु चूडामणि 286। बाबुको तिथि कुनै हालतमा छोड्नु हुँदैन। बाबुका तिथिमा श्राद्ध गर्दा नन्दादि मघादि कुनै तिथि नक्षत्र बार आदि केही हेर्नु पर्दैन। श्राद्ध आयो, मघा परोस्, अश्लेषा परोस् या कुनै युग परोस्, जेसुकै परोस्, हजुर हामीले श्राद्ध गर्न हुन्छ। मघामा पनि बाबुको श्राद्ध गर्नै पर्छ, तिथि छोड्न मिल्दैन। मघामा बाबुको तिथि छोड्दा बाबुको तिथि छोड्दाको प्रायश्चित्त र अरू तिथिमा श्राद्ध गर्दाको दुवै प्रायश्चित्त लाग्छ। हेर्नुहोस् है, त्यसकारण मघा परे पनि जेसुकै परे पनि आशौच बाहेक बाबुको तिथि कुनै हालतमा छोड्नु हुँदैन। मैले अघि भने दर्शक महानुभावहरू, मघा श्राद्ध छुट्टै हो, बाबुको तिथिको महालय श्राद्ध छुट्टै हो। त्यो मघा श्राद्धसँग जोडिने सरोकारै छैन त्यसमा। मघा त्रयोदशी श्राद्धं प्रत्युपस्थित हेतुकम अनन्य गतिकत्वेन कर्तव्यं स्यान् मलिम रुचे। निर्णय सिन्धु चूडामणि 307। मघा नक्षत्रलाई मानेर मघा श्राद्ध गर्नुपर्छ। यो श्राद्ध नित्य हो। महालय श्राद्ध मलमासमा भने गर्न हुँदैन, तर मघा श्राद्ध मलमासमा पनि गर्नुपर्छ। मघा नक्षत्रलाई लिएर गरिने श्राद्धमा छोरा हुनले पिण्ड दिनु हुँदैन, सिधा ब्राह्मण भोजन तर्पण आदि गरेर श्राद्धलाई सक्नुपर्छ। जसले मघा श्राद्ध गर्नुहुन्छ, तर जसले मघा श्राद्ध गर्नुभएको छैन, महालय श्राद्ध गर्नुभएको छ भने आफ्नो पिताको तिथि, आफ्नो बाबुको तिथिलाई छोड्न हुँदैन। मघा नक्षत्र परेका दिन बाबुको तिथि परेर बाबुको तिथिलाई मानेर महालय श्राद्ध गर्दा मघा परे पनि पिण्ड दिएर नै गर्नुपर्दछ। तर महालय श्राद्ध बाहेक मघा नक्षत्रलाई मानेर मघा श्राद्ध मात्रै गर्नुहुन्छ भने त्यसमा चाहिँ पिण्ड दिनु हुँदैन। कुरा बुझ्नुभयो नि। अब मघा श्राद्ध गर्ने हाम्रो चलनै छैन। प्राय नेपालमा हामीले देखेका छैनौँ मघा श्राद्ध, कसै कसैले गर्नुहुन्छ होला, तर मघा श्राद्ध गर्ने चलन छैन। यो महालय श्राद्ध मात्रै हो। अब धेरै श्रद्धालु भक्तजनहरूबाट यो प्रश्न आइरहेको हुँदा मैले पनि सानो जिज्ञासा जुन हजुरहरूको मेटाउनको लागि यो 5-10 मिनटको भिडियो बनाएर हजुरहरूको बिचमा राखेको छु। अब मघा श्राद्धको विषयमा प्रश्न आएको छ। निकट भविष्यमा मघामा धेरैजनाको बाबुको तिथि पर्छ। अब त्यसमा गर्ने नगर्ने हामी धेरै दुविधामा हुन्छौँ, अन्यलमा परेका हुन्छौँ। त्यसले गर्दाखेरि यो भिडियो तोयाराज नेपाल गुरुले तयार पार्नुभएको जस्ताको त्यस्तै मैले भिडियो पनि हजुरहरूको बिचमा राखेको छु। हजुरलाई के कस्तो लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। साथै सत्यमार्ग युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको छ, पहिलोचोटि हामीहरूको युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हजुरले सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरलाई काम लाग्यो यो भिडियो, आफ्ना आफन्तलाई पनि काम लाग्छ भने उहाँहरूलाई पनि सेयर गरेर अलिकति पुण्यको भागीदारी बन्नुहोला। हस्त दर्शक महानुभावहरू, आगामी दिनमा फेरि नयाँ भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई पनि म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।